पुस्तक निकाल्नका निम्ति अगाडि सुरेश ढकाल सर हुनुहुन्छ। सुरेश ढकाल सरलाई मैले सर किताब चाहियो भनेकै 5 वर्ष भयो होला होइन, सर त व्यस्त हुनुहुन्छ
कतिपय मान्छेहरूलाई होइन, कतिपय मान्छेहरूलाई त पुरै त्यो गरेर होइन लेख्नै पर्छ होइन,
बल्छीले निकाल्ने
होइन।
त्यो खोजी गर्नुपर्ने अवस्था आइसक्यो नि त होइन।
हो, अब सुरेश ढकाल सर मानवशास्त्री होइन, सरले देखेको, भोगेको, अनुभव गरेको, पढेको, समाजलाई हेर्ने, मानव जगतलाई हेर्ने दृष्टिकोण त अरू शास्त्रीहरूले त पढ्न पाएको छैन नि त, अरू पाठकले पढ्न पाएको छैन होइन। समाजमा अलिकति रोल मोडल भएर विशिष्ट भूमिका खेलेका व्यक्तिहरूको किताब आयो भने पो अरूहरूलाई कुरा हुने हो। तर हाम्रो समाज कस्तो भइरहेको छ भने ठ्याक्कै उल्टो छ। यहाँ चाहिँ 10वटा किताब पढ्यो भने एउटा किताब लेख्न मन लाग्छ होइन, लेख्नु राम्रो हो, त्यहीबाटै कोसिस गर्दा गर्दै जानु राम्रो हो। तर हाम्रो यो आलाकाँचाहरूको प्रयोग बढी भयो नेपाली राइटिङमा। तपाईँ जेसुकै भन्नुहोस्, भन्दा नराम्रो सुनिन्छ, तर यथार्थ त त्यही नै हो। हाम्रो खाडी मिडल इस्टमा बस्ने साथीहरूले पनि गीत, गजल, कविता, उपन्याससम्म लेखिरहनु भएको छ, कथा लेखिरहनु भएको छ। अमेरिका पुगेको व्यक्तिले पनि डायस्पोराको साहित्य भनेर लेखिरहेछ, अस्ट्रेलिया पुगेकोले पनि लेखिरहेछ, तर खास के लेखिरहेछ त होइन? न त्यसमा समाज छ, न सोच छ, न चिन्तन छ, न दर्शन छ, न धर्म, संस्कृति, रीतिरिवाज, परम्परा छ, न आफू उभिएको माटोको कुनै गन्ध छ, न कुमार नगरकोटीको जस्तो कल्पनाशीलता छ होइन। त्यसैले यो के हुँदो रहेछ भने अब अनुभव भयो, 7-8 वर्ष भयो मेरो यो प्रकाशनको क्षेत्रमा अनुभव। लगभग नेपालको सबै हामीले जति पनि चिने जानेका जति पनि लेखकहरू हुनुहुन्छ सबै मेरो एकदमै क्लोज साथीहरू नै हुनुहुन्छ, लगभग लगभग सिनियर भए पनि साथीकै रूपमा। त्यो सरसर्ती हेर्दाखेरि के लाग्छ भने 10-20 जना लेखकभन्दा बढी नेपालमा लेखकहरू हुनुहुन्न। अब यस्तो आत्मकथाहरू, संस्मरणहरू भनेको जीवनमा आउने एउटा हो होइन, व्यक्तिका दुईवटा बन्न सक्दैन। यो अवस्थामा चाहिँ राम्रा व्यक्तिले किताब लेखिदियो हुन्थ्यो भन्ने जहिले पनि हुन्थ्यो मलाई। अघि प्रसङ्ग आइहाल्यो, हामी किताब दिन गयौँ, दाइको किताब दिन। त्यो किताबको कलेबर देखेपछि, छुटेको कुरा म थपेँ है, त्यो कल्पग्रन्थको कलेबर देखिसकेपछि यस्तो किताब पनि बन्दो रहेछ, नेपाली प्रकाशकले यस्तो किताब निकालेको भनेर सत्यमोहन सरले जापानिजहरूले, चाइनिजहरूले दिएको के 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 स्टाइलको किताब निकालेर लिएर आउनुभयो। उहाँहरू दुईजनाले तपाईँहरूलाई होइन, तपाईँहरूलाई होइन, उहाँलाई देखाउने हो मैले भन्दाखेरि किताब लिएर आउनु। अनि त्यो प्रसङ्ग त्यहाँबाट सुरु भएको। त्यो किताब पनि हेरियो हामीले, बडो गजबको किताब उपहार पाउनु भएको रहेछ उहाँले। अनि आफूले चाहिँ राजा महेन्द्रको त्यो छालाले मरिएको किताब लेखेको कुरा पनि गर्नुभयो महेन्द्रको पालामा। अनि त्यो प्रसङ्गबाट यो किताब निर्माण भएको थियो। किताबमै आउँछु म, अब उहाँहरू दुईजनाले धेरै भन्नुभएको छ। फेरि हामीलाई के आरोप लाग्छ भने प्रकाशकले किताबको बारेमा बोल्यो भने आफ्नो किताबको बयान गर्यो, व्याख्या गर्यो भन्छन् जहिले पनि होइन। प्रचार प्रसार गर्यो भने पनि यो किताबको कति प्रचार गरेको भन्छ, के को प्रचार गर्ने त होइन? रक्सीको प्रचार गर्दा राम्रो अथवा अरू चिजहरूको प्रचार गर्दा राम्रो, किताबको प्रचार गर्नु नराम्रो। मैले 2 वर्ष अघि कोरोनाको पहिलो जुन लकडाउन भयो, भेरिएन्ट आइसकेपछि मैले किताबको प्रचार गरेँ, फेसबुक ट्विटरमा होम डेलिभरी गरेँ। ट्विटरमा मलाई केही केही साथीहरूले के भनेर लेख्नुभयो भने सिधै लेख्नु भएको छ, भूपेन्द्र खड्का चाहिँ मलाई क्रिएटरकै रूपमा मन पर्थ्यो होइन, गीतकारकै रूपमा मन पर्थ्यो, त्यस कारणले मैले चाहिँ यसको ट्विटर चाहिँ फलो गरेको थिएँ होइन। यो चाहिँ व्यापारी भएर आयो, यसले किताबको धेरै बखान गर्यो, ट्विटर मैले यसलाई चाहिँ अनफलो गरेँ भनेर पनि लेखेँ साथीहरूले होइन। त्यसैले समाज चाहिँ हाम्रो सोच चिन्तन अलिकति फरक छ, त्यो बाटोबाट गइरहेको छ। सत्यमोहन सरको सन्दर्भमा के भने यी कुराहरू जस्तो सत्यमोहन सरका मलाई लाग्छ 5-6वटा किताबहरू असाध्यै महत्त्वपूर्ण किताब हुन्। 3वटा मदन पुरस्कार प्राप्त गरेका किताब हुन्। 13 सालको हाम्रो लोक संस्कृति, 17 सालको नेपाली राष्ट्रिय मुद्रा, 2028 सालको कर्णाली लोक संस्कृतिसँग 5जना व्यक्तिहरूको त्यो भोल्युम, र अरनिकोको अर्को एउटा किताब, सँगसँगै अर्को एक दुईवटा किताबहरू महत्त्वपूर्ण छन्। ती महत्त्वपूर्ण किताबमा मध्ये पनि धेरै किताबहरू उहाँका जीवनी पनि थुप्रै व्यक्तिहरूले लेख्नु भएको छ, सबै कर्मकाण्डी किताबहरू छन्। तर यो किताबमा चाहिँ गिरीशजीले अघि कुमार दाईले भनेको कुरालाई जोड्छु म, सत्यमोहन सरलाई बाहिरबाट हेर्दाखेरि जीवनमा कुनै पनि प्रकारको रस भएको मान्छे जस्तो मलाई लाग्दैन होइन। बाहिरबाट सर हेर्दाखेरि मैले कसरी पनि भन्न सक्छु भने यो किताबको कभर बनाउने बेलामा मैले प्रोफेसनल फोटोग्राफर लगाएर लाइट साइट लगाएर 2-3 घन्टा कोसिस गरियो। सर क्यामेरातिर हेरेर हाँसिदिनुहोस् न भन्यो, हाँसो भन्ने चिज त्यसै आउँछ होइन, बैंसमा त हाँस्न जानिएन, सकिएन, हाँसो त्यसै आउँछ भन्नुहुन्छ, हाँस्दै त्यही हाँसिदिनु भएन होइन। अनि त्यो खेर गयो होइन त्यो। अनि कुमार आलेको फोटोग्राफी, यो सञ्चयनमा राखेको फोटोग्राफीको कभर बनाएको होइन। सत्यमोहन सर, त्यो एउटा घटनाबाट मलाई के पुष्टि के भयो भने नि, मलाई फिल भएको, मैले गिरीशजीलाई पनि सेयर गरेको थिएँ, गिरीशजीले सत्यमोहन जोशीको यस्तो रसिक कथा चाहिँ कसरी लेख्नुभयो होला, त्यो कथा कसरी थुत्नु भयो, कसरी दुहुनु भयो। तर हुन त कुरा गर्दै जाँदाखेरि बानी पऱ्यो होला होइन। त्यो एउटा रसहीन जस्तो देखिने व्यक्तिको कथालाई गिरीशजीले यसरी फर्स्ट पर्सन न्यारेटिभमा लेखिदिनु भएको छ कि किताबको पाण्डुलिपि मैले पढिसकेपछि मलाई अर्कै आनन्द अनुभूति भयो।